हेलो सबजनालाई है, खाम्ले म है। र आज चाहिँ म एकदम आज हामी खोर्सानी बारी बनाउँदैछु यहाँनिर है। यहाँ अस्ति मैले यहाँनिर चाहिँ कोदो लगाएको थिएँ, अहिले पानी परेकोले गर्दाखेरि चाहिँ एकदमै बारीहरू खन्नु पाएको थिएन हो। र आज चाहिँ म पनि बुढिया र म हिजोदेखि खन्नु थालेको। अब यहाँ चाहिँ म पुरा आएर चाहिँ खोर्सानी लाउने छु है। हेर्नुहोस् अब मेरो खोर्सानी बारी, यहाँ मेरो मिसेसले ध्यानपूर्वक खनिरहेको छ हो। अब सुन्तला हेर्नु, यो सुन्तला अस्ति मैले लगाएको छु। यो सुन्तला अब हामी बाँचे फल्यो फलेन अब भोलि पनि मेरो छोराछोरी नाता नाति प्रनातिले खान्छ नि है। त्यही कारण मैले सुन्तला पनि पुरा लगाएको छु यहाँनिर। हेर्नुहोस् है, हजुरहरू पनि बारीहरू यसरी खाली नराख्नुहोस्, के न के लगाइराख्नुहोस्, हरेस खानुहुँदैन, सब कुछ भइहाल्छ हो। हामी यसरी हेरेर जोस भने यसो हुनुपर्छ। हेर्नुहोस् मेरो बुढियाले हामी यस्तो मेहनतले घाँस निकाल्दैछ। यहाँ चाहिँ अब खोर्सानी लाउने, अब 200वटा खोर्सानी चाहिँ ल्याउँदैछु म।
बार्नु त पऱ्यो नि त यसरी बार्नु।
200वटा खोर्सानी ल्याउँदैछु हो।
अन्त पो बँदैछ।
अन्त यसरी बारबेर गऱ्यो भने चाहिँ बँदैन पनि पर्दैन हो। हेर्नुहोस् है, यो घाँसहरू योपालि कोदो पनि राम्रो फल्यो त्यो बारीमा है। कोदोले गर्दाखेरि बारीमा एकदम कमुलो भएको छ हेर्नुहोस् है। र आजको मौसम हेर्नुहोस् यहाँनिर हो, हाम्रो एकदमै आज त मौसम यस्तै छ हो, हल्का हल्का गरम गरम हुँदैछ, पानी चाहिँ परेको छैन। यतिकै दिन भयो भने चाहिँ हामीले काम गर्नु पनि मजा आउँछ हो। हेर्नुहोस् अब अस्तिको रोपेको यो मकै सिबीहरू पनि पुरा उम्रिसकेको छ हेर्नुहोस् सँगसँगै हो। मकैहरू त भइसकेको छ, अब मकैहरू त भइसकेको छ हो। हेर्नुहोस् है, जरा म मेरो बारी खनिदिएको छ। मेरो सेल्फी स्टिकहरू चाहिँ यहाँनिर आमा हो, सेल्फी स्टिक चाहिँ यसरी बनाउनु पर्छ चाहिँ आमा। यो चाहिँ मेरो selfie stick, organic selfie stick है। हेर्नुहोस् है, आमा हो, अर्ग्यानिक सेल्फी स्टिक यसलाई चाहिँ भन्छ है। अब हेर्नुहोस् तपाईँले, सेल्फी स्टिकबाट म लगाएर मेरो भिडियो हजुरलाई देखाउने छु, हेर्दै जानुहोस् है। या सुरु गर त। यो पन्जा लाउनुपर्छ हो, पन्जा लगायो भने चाहिँ हात पनि सेफ हुन्छ हो। हेर्नुहोस्, पन्जा लगाएर काम गर्नु हात पनि सेफ हुन्छ हो। अनि त्यो गरेपछि अब सुरु हुन्छ मेरो कारबाही बारी खन्नु हो। कि अब यो मल यसरी लगाएपछि चाहिँ यो सुन्तलालाई एकदम राम्रो हुन्छ हो। अन्त चाहिँ यो सुन्तला लगाएको मेरो कति महिना भयो यो ज्यादा पनि भएको छैन, यो 4-5 महिना भयो होला है सुन्तला लगाएको। तर सुन्तला दामी सरेको छ। अब यो मल लगाएपछि यसलाई माथिबाट फेरि माटोले छोपिदिनुपर्छ, त्यहाँदेखि सुन्तला मजाले बढ्दै आउँछ हो। यहाँ यो बारीमा मैले म्याक्सिमम् 11 बोट लगाएको छु हो। अब है खनिसकेँ अब है, अब मल बोक्नुपर्ने छ है। एकदम दामी आएको भइसकेको छ यहाँनिर हाम्रो खोर्सानीको बारी है। त्यो हेर्नु दामी खनिहालेँ मैले अब हो, म र बुढिया भएर। बाटो अस्ति पहिरो गएको थियो, यहाँ पनि मैले बाटो हिँड्ने अलिक बनाएँ मैले हो। हाम्रो सिबी मकैहरू हेर्दा ल बट्टन टट्ट पराइहाल्यो सिबी मकैहरू अब यो हो। यो अदुवा पनि रोप्नु पर्ने छ हो। अब अदुवाको बारी पनि बनाउनु पर्ने छ। अदुवा निकाल्दैछु यहाँनिर है। अदुवाहरू त एकदम पानीले भिज्यो भने पुरा छोप्नु थाल्यो है।
उयो यसो थियो।
अलिक उयो छ। यहाँ चाहिँ सागको बिउ चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। यो रक सागको बिउ है, हेर्नु है छिप्पिँदैछ है सागको बिउ, सागको बिउ छिप्पिँदैछ अब हेर्नुहोस् है।
छिप्पेछ, छिप्पिँदो रहेछ।
यसको मुनि मुनि हेर्नु अब यी सिबी मकै एक साथमा दामी उम्रिरहेछ हेर्नुहोस् अब हो। यो हेर्नुहोस् है,
सँगै जान्छ कि जाँदैन है? सिमी अलिक छिटो हुन्छ जस्तो लाग्यो।
यो सिबी अलिक छिटो उम्रियो होला जस्तो त है।
ओके। ल। जरिङ्गो हो, अस्ति एक छाक त खाइसक्यो हो, अहिले जरिङ्गो पुरा पलाउनु थालेछ। यति मिठो हुन्छ चाहिँ, अन्डासँग खानुमा चाहिँ दामी हुन्छ। ठोट्ने हेर्नुहोस् है, ठोट्ने यति मिठो हुन्छ ठोट्ने फेरि हो। हो नि त, दामी छिपिसकेको छ है। अब मटर खानुपर्ने छ यो हो। दामी मटर हो। छिपिसकेको मटर हुन्छ। अब यसरी कलिलो कलिलो मटर खानु मजा आउँछ, दामी हो। यो मजाले खाइन्छ मटर। यो पनि नेभारा फलेको यहाँनिर। यो नेभारा पाक्दा चाहिँ कस्तो दामी हुन्छ होला है। यसलाई चाहिँ हाम्रो लेप्चा भाषाबाट चाहिँ कुन्दोङ भन्छ, कुन्दोङ लिस्यो अरे रे। हाम्पोत्रेले कुन्दोङ लिस्यो अरे। नेपालीबाट चाहिँ लोमिङ्गा लिस्यो नेभारा। यो पाकेको चाहिँ एकदम दामी मिठो हुन्छ। अब चाहिँ अघि माथिको छ कि अब यो हामीले फेरि माछा कुवाको माथि हामीले पहिला यहाँनिर बिहीलाई चाहिँ बिही कोरेर गएर हामी यहाँ फेरि बिही लाउने हामी अब है नयाँ। हाम्रो मेरो माछा कुवा है यो चाहिँ। यहाँ चाहिँ म यो बिही पुरा गर्नुपर्छ, अब यसलाई मोड लाउनुपर्छ हो। अब बिही पुरा फेरि योपालि फल्छ बिही योपालि। भोलि अहिले आगो फुक्दैछ है। धुवा लाउँछ, धुवा लगायो भने चाहिँ भुसुना भाग्छ नि त हो। त्यसले गर्दा चाहिँ धुवा लाउँदैछु। अब धुवा लगाएर फेरि अब एकछिन हामी फेरि बारी खन्नेछौँ है। यो चाहिँ अब फेरि नयाँ हामी यहाँनिर चाहिँ योपालि बिही लाउने पुरा। अघि सिमी, खोर्सानी बारी खनी। सिटा चाहिँ यसरी सिटा चाहिँ काम लाग्छ कि। अब हामीले मान्छेले भन्छ अम्बिसो सानो काटेर गाईलाई लाउनुपर्छ, तर हामी चाहिँ यसरी लाउँछौँ, किनभने पत्ता सत्ता खाने खान्छ, कलिलो खान्छ, उब्जेको डन्ठा चाहिँ फेरि यो चाहिँ दाउरामा काम गर्छ हामी चाहिँ। यसरी सुकाउनुपर्छ बारमा हो। आँखा घोच्छ भनेर क्या, सेफ्टीको लागि चाहिँ। अब यति गरेपछि चाहिँ भोलि पकाउँछु, घोप्टिँदा आँखा भन्ने छु। सुन्तलाहरू चाहिँ यहाँनिर। यस, खै यस भन्देऊ न म तिमीलाई। छिटो न। यस भन्देऊ न।
भन न, यसो। हेलो गाइस, छिटो।
खै त। यस, यस भन्देऊ न, छिटो न। यस भन्देऊ न। छिटो। नो। No. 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 आमा, इङ्ग्लिस पनि बुझ्छ आजकल नानीहरू।
भयो भन्ने।
No, no, no. अब चाहिँ म यहाँ मिक्स सब्जी छ है।
ला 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 ला, कलिलो एकदम दामी भ्यू छ। लसुन हेर्नु, लसुन। निम्बु फलेको, निम्बु। यहाँ चाहिँ
कुखुराको।
हेर। ला, के भयो यसको पथीको?
यस्तै छ खुट्टा।
आमाले होइन, यो अस्ति चाहिँ डान्स सिक्दाखेरि चाहिँ बिचरा उसको खुट्टा फ्र्याक्चर भएछ कि, क्लासिकल डान्स सिक्दाखेरि चाहिँ बिचरा आएको हो। यत्रो नानीलाई क्लासिकल डान्स सिकाउँदा बिचरा अब खुट्टा ऊ देख्यो। आयो। बन्द रहेछ चाहिँ टमाटर है।
लसुनको पत्ता होइन?
अब लन्च है, अब लन्च खाएर अब एकदम हो। अघि मैले टिपेको सब्जी चाहिँ यस्तो हुन्छ हेर्नु है, दामी हो। यसमा आलुसँग दामी हुन्छ। प्लस त्यसमा चाहिँ अब यहाँ चाहिँ अम्लेट, लसुन ल।
खाए ल भन न।
है, दामी, टेस्टी।
पिरो छैन? अचार छ त।
गुन्द्रुक है, गुन्द्रुक चाहिँ। वाह, गुन्द्रुक पिरो भएछ।
अचार निकाल न।
गुन्द्रुक पिरो छ।